यति बेला मसँग संवाद गर्नको लागि चर्चित राजनीतिक विश्लेषक तथा वरिष्ठ ज्योतिषी अङ्गिरस न्यौपाने हुन्छ। न्यौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ। के छ अब तपाईँको भविष्यवाणीको विषयमा एकछिनपछि आउँछु, तर त्योभन्दा अगाडि राजनीतिक विश्लेषण गरौँ। रास्वपाको आइतबारबाट होइन प्रथम महाधिवेशन सुरु भयो। रवि बालेन एकै ठाउँमा उभिएर बोले, अङ्कमाल गरे होइन। यी नेताहरूको त सम्बन्ध बिग्रिएको कि भन्ने हिसाबले पनि चासो भएको थियो। कसरी हेर्नु भएको छ? फेरि बालेनले सीमाबारे अभिव्यक्ति दिए। कसरी अभिव्यक्ति दिए भने होइन, अब कालापानी र लिपुलेखको प्रमाण हामीसँग छ, मेरो राष्ट्रियताबारे म चाहिँ कसैको दलाली गर्ने मान्छे होइन, मेरो राष्ट्रियताबारे प्रश्न गर्नु पर्दैन, आशंका गर्नु पर्दैन भन्ने कुरा पनि गरे। तर जेठ 17 गते जसरी उनले बोलेका थिए, नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको रहेछ, त्यो कुरा चाहिँ मैले प्रधानमन्त्री भएपछि अस्ति भर्खर थाहा पाएँ भन्ने कुराको बारेमा चाहिँ सुइक्क चुइक्क बोलेनन् उनी। तपाईँले कसरी हेर्नुभयो बालेन शाहले जो सीमाबारे बोले, कसरी हेर्नुभयो त्यसलाई?
होइन, त्यो अहिले जुन बोले नि त्यो अस्ति नै पहिल्यै बोल्दा गलत बोलिसके होइन।
हजुर।
अब फेरि चाहिँ त्यसमा उनले त्यो सफाइ लिन खोजेर झन् उनी चाहिँ झन् उनको बिग्रिन्छ, बदनाम हुन्छ।
हो हो। ए झन् वातावरण बिग्रियो, झन् झन् झन्। हो
किन भन्दा अब त्यो उसमा तपाईँको अहिले उनले के भन्यो भने हामीसँग बलियो प्रमाण छ होइन,
हो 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 हो
भारतीयहरूको प्रमाण छ भने लिएर आऊ भन्नु। अब त्यो उल्टो कुरा गरेर भारतले के बोलेकै छैन होइन।
हो हो हो।
त्यस्तो दुईवटा
भारतले कहिले हाम्रो सिमाना मिचेको कुरा गरेको छैन, नेपालको सिमाना मिचेको कुरा गरेको छैन।
भने होइन भने छैन।
हो हो
बरु मैले सुने चाहिँ यसले त्यो भारतले हाम्रो मिच्या छ भनेपछि भारतले चाहिँ यो सुस्ता सुस्ता कतातिर अलिकति पिल्लर बढायो भन्ने सुनिन्छ के होइन।
हो हो, सुनेको छ, हो त अहिले। हो हो हो।
त्यो पनि यो यसै
भन्नाले बालेन शाहको अभिव्यक्तिको कारण उल्टो नेपालले भूभागहरू भूमिहरू गुमाउने अवस्था आयो बुवा, त्यसो भए।
हो, त्यही त गोमाउनीमा होइन उसले चाहिँ उनीहरूले मिच्या छ भन्ने अनि त्यो कुरालाई ठाडै खण्डन गरेर माफी नमागिकन अब दोस्रो चाहिँ के छ भन्दा उनीहरूको त्यस्तो ऊ छ भने दाबी छ भने हामीलाई बुझ्यो नि हामीसँग प्रमाण छ।
हो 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 हो
हेर्नुहोस्, त्यो प्रमाण भन्ने कुरा त्यो चाहिँ हावा कुरा हो।
हो हो
त्यो प्रमाण भए ओलीले छोड्छ, गिरिजाले छोड्छ। ल गिरिजाले नगर्दा ओलीले त भारत विरोधी भनेर कसिया मान्छे उसले छोड्दै छोड्दैन थियो।
हो हो हो
प्रमाण त्यस्तो केही छैन।
भन्नाले त्यतिको हच्चप बोले हुन् बालेन शाह?
हच्छ त हो नि, त्यो अस्ति बोले होइन हच्छ, यो पनि के चाहिने होइन।
ए ए
प्रमाण भए तिमी लिएर आऊ, त्यो त अब भारत त अहिले हाँस्छ झन् होइन, नहुने कुरा गरे।
हो हो
अब यसले के देखिन्छ भने चिनलाई त यिनीहरूले होइन, चिनको त यिनीहरू खिलाफ नै चल्ने मान्छेहरू चिनेको थिए।
भन्नाले चिढाएकै थिए होइन।
मैले हेर्दाखेरि भारतलाई चिनाउने हो।
भारत चिन सबैले चिढाउने भयो अब त त्यसो।
अब भारतलाई चिनाउँदाखेरि चाहिँ के हुन्छ, चिनलाई चिडाएर होइन यहाँ त्यति अहिले फरक परिहाल्ने होइन, बाटो लामो छ, अप्ठ्यारो छ। भारतसँग त हाम्रो सबै कुरा त्यहीँबाट आउने भएको हुनाले भारतलाई चिडाउँदा अहिले जस्तो त्यो
हो, चिया निर्यातै रोकियो हेर्नुहोस् त। हो, चिया उद्योगहरू 60,000 नेपालीको रोजगारी नै गुम्ने अवस्था आयो।
अब त्यो होइन रोगाइ होइन।
अस्तिबाट चिया उद्योगहरू धमाधम बन्द हुन थाल्यो।
अब त्यस्तै काम त्यो भारतले अब त्यो गरिकन होइन अप्ठ्यारो पार्छ।
हो हो हो, भारतले अप्ठ्यारो पार्न सक्छ नेपाललाई होइन, बालेन शाहको अभिव्यक्ति कारण। हो
यिनले त्यो बोल्नु नपर्ने कुरा गए होइन।
हो
हामीसँग बलियो प्रमाण भने कुरा चाहिँ मैले एकपल्ट मातृका प्रसादलाई सोधेको थिएँ के
हो हो
उनीसँग मेरो, अनि उनले के भन्यो भने कोशीमा पनि हामीलाई भारतले फसाएकै हो होइन।
हो हो
अब म त्यत्रो होसियारी भएर त्यो चिन्तन मनन गर्ने पढा लेखा प्राइम मिनिस्टर हो होइन, त्यो हामीलाई त्यहाँ झुक्यायो।
हो
गण्डकमा बिपीलाई पनि होइन त्यो झुक्याएकै हो भन्थे के मातृकाले, बिपीले त्यो गर्ने होइन, यिनीहरूले त्यो गरे होइन।
हो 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 हो
भनेपछि भारतको अगाडि हामीले कुनै प्रमाणहरू पेस गर्न सक्दैनौँ भन्यो उनले। अझ त्यो मात्र भनेर यहाँ त्यस्तो बलियो कुनै प्रमाण थियो भने होइन उनीहरूले हाम्रो यहाँको मान्छेहरूसँग कुरा मिलाएर कर्मचारी मिलाएर त्यो त्यस्तो बलियो चिज त उनीहरूले हात पारिसकेका हुन्छन् भनेको थियो मलाई मातृकाले।
हो
किनभने उनीहरूको चाहिँ त्यस्तो काम गर्ने सचिवहरू ऊ त्यो ट्रेनिङ प्राप्त हुन्छन्।
हो
हामीहरू कहाँ अब को नयाँ मान्छे आउँछ होइन, त्यसले चाहिँ त्यस्तो तयारी गर्दैन
हो हो हो। अस्ति जेनजी आन्दोलनमै 1816 को सुगौली सन्धि हो, ताका नेपालको नक्सा त्यो सुरक्षित थियो, त्यो पनि जल्यो भन्ने कुराहरू पनि आइसकेको छ अहिले त।
होइन, त्यस्तो गर्छन् होइन।
हो
त्यस्तो गर्ने फेरि उनीहरू आएर गर्ने होइन, हिँकाइले त्यो गरिदिन्छन् के।
अरूको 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 गोटी बनेर होइन? हो हो।
होइन। त्यस कारणले त्यो चाहिँ अहिले यो
झन् झन् सीमाबारे बोल्दाखेरि बालेन शाह झन् झन् फस्दै गए, झन् सङ्कटमा पर्दै गयो बालेन सरकार।
फस्दै गयो हो। त्यो मलाई एउटा के लाग्छ भने अब छिमेकी त्यही पनि बलियो, जम्मै त्यसकै भरमा चल्नुपर्ने, खाना तेल सारा, अब त्यो चिनिँदाखेरि चाहिँ नि होइन त्यसले चाहिँ फाइदा हुन नोक्सानै हुन्छ।
हो हो। भन्नाले बालेन शाहले त्यसो भए छिमेकलाई प्राथमिकता राखेर कुनै व्यवहार देखाएको, परिपक्व भएर राजनीतिज्ञ जस्तो भएर दीर्घकालीन सोच दृष्टिकोणका आधारमा अगाडि बढेको जस्तो नेता देखिएन होइन?
छैन छैन होइन, छैन छैन, त्यो पनि छैन। यिनी बोल्दाखेरि अध्ययन गरेर बोल्ने नै छन्। उयो कसले भर्खर मलाई कसले भनौँ भने जस्तो त्यस्तो कुरा गरेर देशको प्रधानमन्त्री है, त्यो चाहिँ नराम्रो कुरा हो होइन।
होइन, बालेन शाहको त एउटा बुवा तपाईँले देख्नुभयो होला, भाइरल भिडियो पनि आयो, पुरै चुरोट तानेर होइन, लट्ठ मद्यपान धुम्रपान लट्ठ भएको एउटा भिडियो पनि आयो। कतिपयले भले होइन उनी प्रधानमन्त्री भएपछिको होइन त्यो भिडियो भनेर, पुरानो भिडियो भनेर बालेन शाहलाई किन त्यसरी होइन मजाक गरिएको, किन उनको चरित्र हत्या गर्ने काम गरिएको, कुनै उनलाई उडाइएको भन्ने कुरा नि गरे। तर उनको विगत जे जस्तो भयो भने पृष्ठभूमि त उनी मजाले मद्यपान धुम्रपान लट्ठ हुँदो रहेछ भन्ने त देखियो भन्ने कुरा प्रमाणित भयो नि होइन?
हो होइन।
उनी पिउने खाने त गर्दा रहेछन् नि मजाले होइन?
अब हेर्नुहोस्, त्यही भएर त ऊ चाहिँ बरु होइन यहाँ जवाब दिने यहाँ सवाल जवाब गर्नुभन्दा होइन त्यो एकान्त बस्ने त्यस्तै कुरा त केही होला नि। ए त्यो ल
हो, त्यही भएर संसदमा आउँदैनन्, कता कता हराउँछन्, त्यही भए।
होइन, यिनले एउटा कुरो त मैले के त्यो यो बोल्दिनँ बोल्दिनँ भनेर उनी हिँडिराखे पनि कुरा के रहेछ भने यिनले दुई चार शब्द बोल्दैमा त बिगारी हाल्दो रहेछन्।
हो हो,
यिनले लामो बोल्न लाग्यो भने त
के के बिगार्छन् बिगार्छन्।
होइन खलासै पार्छन् होइन।
हो, होइन, एउटा कमेडी सोमा भन्दै थियो कि अब पहिलोचोटि आउँदैमा सीमा मिच्नुभयो, दोस्रोचोटि त नेपालै मिच्नु होला, सबै नेपालै सकाउनु होला, त्यही भएर नआएको भनेर कमेडी सोमा प्रधानमन्त्री किन आएन भन्दाखेरि त्यसरी नै भन्थ्यो कमेडियनले। त्यस्तै अवस्था आउने जस्तो देखियो होइन?
अब यहाँ चाहिँ के भयो भने यो बालेनलाई होइन रवि आफै प्रधानमन्त्री हुनलाई सारा उसले खेल रच्यो होइन, ए सब यी दलले खाइसके सिद्ध्याए भनेर होइन।
हो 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 हो।
अब यस्तै काम पहिला यी दलहरूले नारायणीले होइन ज्ञानेन्द्रले सारा चाहिँ के चाहिँ पैसा थुपारेको छ विदेशदेखि कहाँ कहाँ होइन, हामी सबै ल्याउँछौँ होइन भनेर दरबारप्रति पुरा लक्षित होइन लाक्षित गरेर चले होइन।
हो हो। हो हो हो।
अहिले यो रविहरूले यो चाहिँ दलहरूले होइन यति गऱ्यो भने त दलहरू सबैले गरे होइनन् होइन। अब तिनवटा पार्टीका मान्छेले चाहिँ यहाँ गरे हुनसक्छ होइन।
हो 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 हो।
अब त्यसमा पनि मैले यो पैसा लिने कुरा र पैसा दिने कुरामा शेरबहादुरले आफैले त्यो पैसा कारोबार गर्ने होइन होइन। यो अरू दलकाले त भएसम्म आफै देखेर पनि गर्ने
अब सीमाको विषयमा कुरा गर्दा चाहिँ हर्क साम्पाङ चाहिँ आइतबारबाट सुरु भएको राष्ट्रसभाको होइन प्रथम महाधिवेशनको उद्घाटन समारोहमा पुगेनन्। सीमाबारे प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति सच्चिएको भए अलिकति मलाई सहज हुन्थ्यो जानलाई, त्यही भएर म गइनँ भन्ने कुरा गरेँ। कसरी हेर्नु हो? अब अरू दलका नेताहरू कुनै प्रतिनिधि पठाएर कङ्ग्रेसबाट गगन थापा गए स्वयं पार्टी सभापति, एमालेबाट प्रदीप गवाली गए, नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन गए, राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजेन्द्र लिङ्गदेन गए। हुन त राप्रपा आफै थिलो थिलो भइसकेको त्यो पार्टी। अनि श्रमशक्ति पार्टीले चाहिँ प्रतिनिधि पनि पठाएन, हर्क साम्पाङ आफै पनि गएन। कसरी हेर्नु भएको छ सीमाबारे नसचिसम्म प्रधानमन्त्रीले नसचिसम्म उनको पार्टीको कार्यक्रममा नजाने जस्तो उनको अडान देखियो, यसलाई कतिको कसरी हेर्नुभयो तपाईँले?
होइन। त्यो त अब उनले होइन अडा ल्याए त्यो ठिकै हो होइन। तर के छ भने अब त्यहाँ एउटा प्रतिनिधि आफू नगएर अरूलाई पठाएको भए होइन अलि हुन्थ्यो, राम्रै हुन्थ्यो होइन।
राम्रै हुन्थ्यो होइन? हजुर, हो।
अब त्यो के छ भन्दा उनले अहिले त्यसरी नै बहिष्कार गर्नुपर्ने स्थिति त म देख्दिनँ। तर उनको कुरा सुनेर
हो।
के छ भने यिनीहरूले चल्नुपर्ने बाध्यता चाहिँ आउँछ।
ए बाले उनले उठाएको कुरा चाहिँ फेरि जायज चाहिँ जायज हो होइन सीमाबारे?
उनले त्यसलाई चाहिँ के अरे म जवाफै दिन्न, म ऊ पुरै गर्दिनँ भनेर मिल्दैन।
ए हर्क साम्पाङको माग त्यो चाहिँ जायज छ होइन?
किनभने अब उसलाई एउटा क्षेत्रबाट होइन अब राष्ट्रिय पार्टी बनेर होइन अब जनआधार बलियो देखिन्छ होइन।
हो। हो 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 हो
अब अस्ति त्यो हेर्नुहोस् न, ऊ माधव नेपाल अघिल्लोपल्ट होइन ऊ राष्ट्रिय पार्टी बन्न सकेन, अब यिनी बनाएका छन्।
हो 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 हो। अनि हो
बिहान त कुरा त सुन्नु पर्यो, राष्ट्रिय पार्टी भनेकै राष्ट्रिय कुरा सुन्नु पऱ्यो नि होइन।
हो हो हो, राष्ट्रको प्रतिनिधित्व गरेर आएको हुन्छ नि त हो।
अब जस्तो त्यस्तै तपाईँले भने अब त्यो राष्ट्रिय पार्टी जब त अब राजेन्द्र लिङ्देन पनि होइन त्यो उसले कुरा भन्न पाउँछ होइन।
हो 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 हो। होइन, उनले त के पनि भन्यो भने होइन, राजा ल्याउन भनेरै राजा राज संस्थाको राजा ल्याइदिन्छ कि बालेनले भनेर पनि राजावादीहरूले भोट गरे भन्ने कुरा नि गरे।
होइन, अब अहिले हेर्नुहोस् यिनीहरूले अहिले त्यस्तो ल्याउने नि होइन होइन। यो रवि र यिनीहरू चाहिँ नङमासु भएर मिलेर त्यो सबै सल्लाह यसले लिने खालको नि होइन बालेन।
बुवा, म त्यो विषयमा एकछिनपछि आउँछु। हर्क साम्पाङकै विषयमा कुरा गर्दा चाहिँ हर्क साम्पाङले चाहिँ आइतबार बिहानै उद्घाटन समारोह सुरु हुनुभन्दा अगाडि राजसभा कार्यकर्ताले विराज भक्त श्रेष्ठ जो अहिले ऊर्जा मन्त्री छन् उनको अगाडि चाहिँ हर्क साम्पाङले चाहिँ प्रतिपक्षमा रहेर असाध्यै धेरै बोले, अराजक भए, त्यही हिसाबले उनलाई चाहिँ 5 करोड मुद्दा लाएर निकाल्नुपर्छ भन्ने कुरा गरे। हर्क साम्पाङले प्रतिपक्षमा बोल्दैमा के 5 करोड मुद्दा लाएर निकाल्नुपर्छ संसदबाट?
त्यो सम्भवै छैन, त्यो सम्भवै छैन।
सभामुखले निकाल्न सक्दैन, कसैले निकाल्न सक्दैन होइन? निलमन गर्न सक्ने हो केही भयो भने, त्यही पनि बोल्न त पाउनु पऱ्यो नि होइन?
होइन, बोल्न पाउनु पर्यो, त्यो
प्रतिपक्षमा आफ्नो कुरा राख्न पाउनु पऱ्यो, बोल्नै पठाउनु उनलाई त होइन?
बलियो आधार दिनु पर्यो होइन।
हो हो
अहिले त्यसरी निलम्बन गर्न सक्दैन, किन त्यो एउटा पार्टी नै हो नि होइन।
हजुर,
पार्टीको अध्यक्ष बोलिराखेको छ, ऊ पनि आफ्नो हैसियतबाटै आएको मान्छे हो, जनमतबाटै आएको हो, त्यो त गर्न मिल्दैन।
हो हो, जनताको जनमतबाटै आयो हो, जनताले नि चुनेर पठायो हो। हजुर,
अब कुरा चाहिँ नि के छ भन्दा बालेन जति जति बोल्यो होइन, उनी चाहिँ त्यो फस्ने रहेछन् क्या।
हो हो। ए, जति बोल्यो त्यति पोलो, जति धेरै बोल्यो त्यति पोलो।
त्यति पोल्ने होइन। त्यो किन भन्दाखेरि उनी चाहिँ के चाहिँ नि अब एउटा झुटलाई उ गर्नलाई
एउटा झुटलाई लुकाउनलाई अर्को झुट बोल्नुपर्ने अवस्था भयो, अर्को पनि झुट हुने भयो उनको त होइन?
लुकाउनलाई त्यो उनले सृजना
झुटमा नि झुट बोल्दाखेरि कसैले नपत्याउने अवस्था पो आउन सक्छ।
अब त्यो सृजना गरिसक्यो। त्यस कारणले उनले चाहिँ त्यो बोल्न बढी मन नगरेको पनि त्यसैले हो होइन।
हो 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 हो।
उनले चाहिँ नि 1 घन्टा आधा घन्टा भाषण दिने भए होइन, परिस्थिति सफा चट बनाउँछन् उनी, आफ्नो खिलाफमा आउनु
हजुर, ए सबै डामाडोलै हुने गरेर बोल्न सक्छन् होइन?
होइन,
ए, बालेन 1 घन्टा बोल्यो भने आफै सकिएको थाहा नहुने गरी बोल्छन्।
बोल्छन् त्यो होइन। अब यता रविको कुरामा के छ भने रवि अहिले चाहिँ के छ भने आफैले होइन प्रधानमन्त्रीको उसको प्रस्ताव गरे हुनाले अब रविले पनि त्यो पार्टी जम्मै रविको पक्षमा भए पनि केही गर्न सक्ने आधार अहिले म देख्दिनँ।
हो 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 हो। के गर्नु? रवि बालेनको विषयमा कुरा गर्दा चाहिँ जस्तो बालेनले चाहिँ के भन्यो भने अब यो सरकार चाहिँ एक्सप्रेस गाडी जस्तो हो, यो लोकल गाडी होइन, त्यो हिसाबले गन्तव्यसम्म नपुगेसम्म यो गाडी रोकिँदैन, यो त हाइवेमा तीव्र गतिमा चलिरहेको गाडी हो भन्ने कुरा गर्यो। तपाईँले ठ्याकठ्याक भविष्यवाणी मिलाउँदै गर्दाखेरि अब यो के एक्सप्रेस गाडी जति 5 वर्ष टिक्छ बालेन सरकार?
कहाँ ठिक छ?
टिक्दैन? कति टिक्छ ठ्याक्कै भनिदिनुहोस् त।
होइन, मैले त अस्तिदेखि भनिरहेको थिएँ यिनको बोलीले होइन त्यो टिक्ने कुरालाई पनि झन् चाहिँ होइन 2 वर्ष टिक्नेले 1 वर्षमै चाहिँ नि होइन बिदा देऊ भन्ने खालको कुरा उनीहरूले उनको बोलीले गर्छ
हो, कमजोर बनाउँदै लग्यो होइन? ए होइन, 5 वर्ष चाहिँ किन टिक्दैन त बुवा भन्नुहोस् त?
होइन। 5 वर्ष त मैले यसरी भने 5 वर्ष हेर्नु, दुईवटा कुरा मान्नुहोस्।
हो
मैले एउटा ज्योतिषको उसमा हेर्दाखेरि चाहिँ यहाँ कुनै नै प्राइम मिनिस्टर होइन 5 वर्ष टिकेका छैन, बुझ्नु भएन।
हो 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 हो
अब झन् त्यो बहुमत भएर आएका त झन् चाँडै गिरिया छन् होइन।
हो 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 हो
अब त्यसको गिरिजालाई नि त्यो लागु भयो, प्रचण्डलाई नि लागु भयो होइन। यी सबैले त्यो गरेर सरकार टिकाउन सकेनन्। अब यिनले आएर त्यो 5 वर्ष भन्ने कुरा त छोडिदिनुहोस् होइन, 2 वर्ष टिकायो भने धेरै ठुलो कुरा हो।
हो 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 हो
यिनको बोली व्यवहार, यिनको काम गराइ शैलीले हेर्दा होइन वर्ष दिनसम्म त होइन अब सुरक्षितै होला यिनको, तर पनि त्यो म सुरक्षित भन्दिनँ।
हजुर हजुर हो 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 हो
बोली चाहिँ उनले
धेरै सम्हालिनुपर्छ त्यसो भए।
थरी थरी बोल्न थाल्यो भने झन् यिनको चाहिँ झन् बढ्छ होइन।
हो हो हो
त्यस कारणले चाहिँ अब एक्सरे उसमा काम गर्ने भन्ने कुरा पनि त्यो म किन मान्दिनँ भने पहिला आएर मैले तपाईँलाई सुरुमै भनेको थिएँ, यो सुकुम्बासीहरूलाई यिनले चाहिँ एकदम यो देश लुटेर खाने, अरू कोही भने यिनै हुन् भने जस्तो गरेर
हो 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 ए, गरिबहरूलाई चाहिँ त्यो लुटेरा जस्तो व्यवहार गर होइन?
लुटेर
हेर्नु त किर्तिपुर त होल्डिङ सेन्टर खान पाएन भने थाल ठटाउन थाले।
त्यही त त्यो चाहिँ के अरे चाहिँ यिनले चाहिँ तिनीहरूलाई होइन त्यो बस्ने ऊ होइन बसोबास जम्मै खतम पारे।
हो हो हो।
त्यो पारेपछि यिनले चाहिँ तिनीहरूलाई ठाम तय गरेर होइन त्यस्तो बस्ने ठाउँ बनाएर अनि भत्काउनु पर्ने, त्यो एकदम गलत काम गरे, मैले पहिले भनेको छु होइन।
हो। हो हो हो।
अब त्यो गलतमा नि गलत उनले सफाइ दिने के खोजेको छन्, ए त्यहाँ बस्ने मान्छे बिरामी भएर दुर्गन्ध भएर यो भएर त्यो भएर भने, अब खोला छेउमा बस्ने भने होइन त्यो चाहिँ त्यो दुर्गन्ध त्यहाँ आउँदैन, बरु खोला त्यहाँ चाहिँ खराब हुन सक्ला, यिनीहरूलाई चाहिँ त्यस्तो हुने होइन।
हो। हो हो। हो हो।
अब त्यो गरिसकेका कामको सफाइले यिनीहरू बिरामी पर्थे गर्थे, त्यहाँ बस्न नआउने भने आखिर तिनीहरू आत्महत्या पनि गरे एकजना होइन, एक दुईजना
हो हो हो। एकजना त होल्डिङ सेन्टरै मरे। हो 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 हो।
गरे होइन। त्यो पनि त्यो उनले चाहिँ आउँदा आउँदै गर्ने काम होइन।
भन्नाले त्यो आत्मघाती कदम भयो, सरकारकै लागि घाटाको काम हो त्यो, होइन फाइदाको काम होइन।
त्यो घाटाको मैले
सरकारको आयु लम्ब्याउँदैन यस्तो कार्यक्रमले, यस्तो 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 सरकारको यस्तो प्रस्तुतिले चाहिँ सरकारको आयु लम्ब्याउँदैन, झन् छोट्याउने काम गर्छ।
होइन, सरकारले चाहिँ के छ भन्दा लम्ब्याउने कार्य भने त पहिला गरेर देखाएर यिनीहरूको ठाउँ सुरक्षित बनाएर अनि भत्काए त्यो लम्ब्याउने नै हुन्छ।
हो। ए लम्ब्याउँथ्यो। हो
अब पहिला तिनलाई लखटेर अब जहाँ गर्दा यिनले दिया ठाउँमा उनीहरूले मन नपराउलान् होइन, त्यो गर्न अब यिनीहरू पनि सहमति लिएर काम गरेका थिए, राम्रै हुन्थ्यो होइन।
हो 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 हो
त्यो एउटा आउँदा आउँदै गल्ती गरे। त्यस्तो दुई तिहाईको सरकार आएर यी गरिबको झोपडी पहिला हान्नुपर्ने कुरा त मैले केही देखिनँ होइन।
हो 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 हो
अब त्यसले गर्दाखेरि यो अब विवादास्पद काम होइन, यिनको विवाद कुरा गर्दा नि अलिक विवादास्पद बन्ने रहेछ होइन।
हो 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 हो।
अब काम पनि उनले के सोचेको छ होइन त्यही गर्ने। उयो एउटा हुन्छ नि गन्जडीले अब जे सोध्छ त्यही काम आएर गर्छ भने जस्तो हो होइन।
हो।
यिनले त्यो काम गरे होइन, त्यो चाहिँ अब कसैको पनि सल्लाह लिएनन्।
हो हो।
अब यिनलाई को कोले सल्लाह दिए, अब यिनको पार्टीबाट भनौँ बाहिर साथीहरूले होइन, अब तिनीहरूको होइन यस्तै कुरा सुनेर उनी चल्दै जाँदाखेरि त्यो चाहिँ उनलाई पनि नोक्सान हुन्छ, देशलाई पनि नोक्सान हुन्छ।
हो हो हो। अब तपाईँले यो भनिराख्दाखेरि रविले के भन्यो भने अब बालेन शाहको कोर्टमा बल छ अहिले, झुक्किएर त्यो बल मेरो मतिर आयो भने पनि बालेन शाहकै कोर्टतिर फर्काइदिन्छु भन्ने कुरा पनि गरे, अथवा गोल हान्ने जिम्मा उहाँको हो भन्ने कुरा गरे। त्यो हिसाबले परिणाम देखाउने काम बालेन शाहको भन्ने कुरा गरिराख्दाखेरि रवि लामिछानेले त कुनै हस्तक्षेप गर्ने जस्तो देखिएन। 5 वर्ष तिमी चलाऊ भन्न खोजेको छ पनि जस्तो देखियो। त्यो हिसाबले त 5 वर्ष जाला नि त यो सरकार।
5 वर्ष त त्यो भन्ने भए रविले पनि होइन अब बोल्न सक्छन् होइन।
हो
अब पहिला उनले प्रधानमन्त्री बन्ने यही हो भने उनले पनि होइन आफ्नो यो यस्तो स्थितिमा भोट आउँछ होइन, यत्रो हुन्छ भनेर त्यो उनको पनि जानकारीमा थिएन होइन।
हो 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 हो। देश बनाउँछ बालेनले भने पहिला चाहिँ। हो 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 हो।
अब यो भोट दिएको भन्दा नि म एउटा कुरो कसो, यिनीहरूको लोकप्रियताले यसरी यो पार्टी यत्रो रूपमा आयो भन्ने पनि मलाई विश्वास छैन।
हजुर।
केमा विश्वास छ भने दलहरूसँग यिनीहरू यति आक्रोशित छन् नेपाली जनता, त्यो दलको खिलाफमा यिनलाई दिएर होइन दललाई यसपालि चाहिँ के छ भनेदेखि होइन लातै हानेर जानुपर्छ भनेर होइन पब्लिक यिनीहरूले भोट पाए।
हो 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 हो। हो हो। ए यिनीहरूले भोट पाए होइन, दलको वितृष्णाका कारण यिनीहरूले भोट पाए, जो चाहिँ यिनीहरूले पनि अपेक्षा गरेका थिएन होइन, आउँछ भन्ने त यिनीहरूलाई थाहा थिएन।
यत्रो लोकप्रियता भएर होइन भएर हामी जित्छौँ भन्ने थिएन।
हो हो।
यिनीहरूले खालि के थियो भने नि दलको चाहिँ त्यो यिनीहरूले दलले लुटेर खाए, सारा गरे, यहाँ पैसा उहाँ पैसा यो देशमा लगे सारा भन्ने हुनाले जनताले त्यो चाँडै परिणाम हेर्नलाई होइन यिनीहरूलाई गरे होइन।
हो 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 हो
त्यो परिणाम चाहिँ रवि र यो बालेनको लोकप्रियताले जति काम भयो नि त्यसको भन्दा बढी काम चाहिँ केले गरौँ तपाईँको भन्दाखेरि दलहरूको चाहिँ विश्लेषण होइन, दलहरू मान्छेहरूको चाहिँ घृणा, त्यो घृणाले गर्दाखेरि यिनीहरूले भोट पाएका हुन् होइन।
हो। हजुर। हो, वितृष्णा हो हो। दलहरूप्रतिको घृणा है, नेपाली जनताको घृणा। हो हो हो।
त्यो दलहरू पनि त्यहाँ पदमा भएपछि अनाप सनाप अन्टसन्ट बोलेर सारा गरेर चले होइन।
हो हो
अब त्यो बेला चाहिँ यिनीहरूले गोली नचलाइकन स्थितिलाई चाहिँ त्यो सामञ्जस्य उ गरे भए त्यो एउटा ऊ मात्रै जल्थ्यो, के अरे अन्तर्राष्ट्रिय के केन्द्र संसद भवन भनौँ न।
हो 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 हो। अन्तर्राष्ट्रिय सम्मेलन किन बिआइसिसी।
भोलिपल्ट त होइन परिस्थिति अर्कै हुन्थ्यो, त्यहाँ जलाएर पनि गोली हानिहाल्नु पर्ने परिस्थिति थिएन।
हो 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 हो।
केही पनि त्यो चाहिँ के भन्छ छातीमाथि गोली हानेर मार्नुपर्ने थिएन।
हो हो हो
घुँडामुनि गोली हाने भए 10-8 जना घाइते भए पनि होइन त्यो त्यति हुँदैन थियो होइन।
हो हो
अब त्यसले गर्दाखेरि यो हाम्रो लोकप्रियताले मात्रै भ्याएको भन्ने कुरा गलत हो।
हो।
दलको चाहिँ स्वेच्छाचारी ढङ्गले चलेका, स्वेच्छाचारी ढङ्गले बोलेका चलेका
दलप्रति वाक्क दिक्क भइसके पछाडि हो त्यही मत आयो होइन।
वाक्क दिक्क पनि तपाईँको एउटा त पहिला प्रचण्डले म कहिले दायाँ कहिले बायाँ म खेलाइरहन्छु भनेर होइन उसले बोलेको थियो।
हो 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 हो
अब पछि ओली झन् त्यो प्रचण्डको पनि होइन बाजे भएर आयो होइन।
हो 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 हो
अब हामी त दुई तिहाई जस्तो छौँ, हामीलाई कसले के गर्छ भनेर होइन।
हो। होइन, ओली प्रचण्ड त अहिले मिल्न खोज्दैछन्, मिल्लान् त यिनीहरू।
होइन अब
अब विद्या भण्डारीको नेतृत्वमा चाहिँ पार्टी एक बनाउने भन्ने कुरा आइरहेछ, ओलीले नै कार्यगत एकताको प्रस्ताव गरेको भन्ने कुरा आइरहेछ, प्रचण्डले चाहिँ विद्या भण्डारीलाई पार्टी नेतृत्व दिने हो भने स्वीकार्न तयार छु भन्ने कुराहरू आयो।
होइन त्यो होइन त्यो उनले
एमाले माओवादी एमाले नेकपा मिल्दा के हुन्छ अब?
होइन अब चाहिँ होइन कम्युनिस्टहरू एकै ठाउँमा आयो भने तपाईँ हेर्नुहोला योभन्दा नराम्रो किसिमले हराइदिन्छ।
ए हो, एमाले र प्रचण्ड नेकपा मिल्दाखेरि पनि योभन्दा झन् नतिजा खराब आउँछ यिनीहरूको।
उनीहरूलाई मिल्दा पनि होइन सुख छैन, यसै सुख छैन।
सुख छैन, नमिल्दा त यसै सुख छैन।
किन भन्दाखेरि अब यिनीहरूको हामी अहिले कुरा गर्छौँ, यिनीहरूको अलोकप्रियताले यत्रो काण्ड घट्यो होइन।
हो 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 हो
अब यिनीहरू मिलेर के फरक खान्छ होइन।
हो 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 हो
र अर्को कुरा मलाई अब कम्युनिस्टको नाममा न त्यो भोट प्रचण्डले पाउँछ न त्यो यो एमाले पाउँछ। अब ती नेपाली जनता त्यो पहिला उनीहरूको के छ भने नि यो हाम्रो क्षेत्र, यो हाम्रो अखाडा, यो हामीले जित्या ठाउँ, हाम्रा सिट भनेको सिट त्यो जम्मै हरण भइसक्यो।
हो हरण भइसक्यो। अब बरु नयाँ पुस्ता आउन सक्छ रासपाभित्रै, अथवा रासपाकै अर्को नयाँ शक्ति आउन सक्छ,
बरु होइन रापुस केही नयाँ शक्ति आउलान्, अरू स्वतन्त्र उठ्लान् होइन।
नयाँ भर्जन आउन सक्छ। हो हो, अथवा संसदको मान्छेहरू आउन सक्छन् भोलि होइन।
यिनीहरूले लक्षित काम छिटो गर्न सकेनन् भने यिनीहरूलाई पनि सजिलो म देख्दिनँ।
अब रवि बालेनको चाहिँ के हुन्छ त? अब एक अहिले त रवि बालेन, रविको विषयमा कुरा गर्छु बुवा। जस्तो रविको अहिले 5वटै जिल्ला अदालतबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिइयो। अब भनेपछि सहकारी ठगीको मुद्दा मात्रै बाँकी छ। यो त मेलिना गर्ने कुराहरू हो, यो मिलापत्र मिल्ने, यो देवानी मुद्दा भनेर पनि अहिले चर्चा भइरहेछ। त्यो हिसाबले रवि लामिछानेलाई अब सांसद त के मन्त्री प्रधानमन्त्री हुन पनि अब कसैले रोक्दैन, सांसद त उनी छन् नै, अब मन्त्री प्रधानमन्त्री हुने बाटो पनि खोलियो रवि लामिछानेको भन्ने कुरा गरेका छन्। तपाईँको भविष्यवाणी के भन्छ, अब रवि लामिछाने छिट्टै प्रधानमन्त्री बन्दैछन् त बालेनपछि?
होइन यसलाई रविलाई यो हेर्नुहोस्, यो देश नै विचित्र छ होइन।
हजुर।
अहिले उसले केही नपाउँदा रवि भए हुन्छ भन्छन्। रविले त्यो प्राइम मिनिस्टर पद, प्रधानमन्त्री पद प्राप्त गर्यो भने यिनीहरू यत्रो होइन यत्रो मुद्दा भएको यसरी फिर्ता लिएर यो बन्नुहुन्न।
हो हो
रविप्रति त्यत्रो जनताको होइन त्यो अगाधै विश्वास छ भन्ने कुरा म देख्दिनँ।
हो हो। ए भन्नाले त्यत्रो मुद्दा यो प्रधानमन्त्रीको हुनकै लागि मुद्दा फिर्ता लिएको भन्ने हिसाबले ट्याग लागेर उनलाई फेरि बदनाम हुन्छ उनी फेरि।
बदनाम किन भन्दा रविको कुरा त यहाँ नै देखिसक्यो नि। त्यो उनलाई जेलबाट निकाल्दा यी जेनजीहरूले होइन यिनलाई नेता त्यो बेला स्वीकार्य भए होइन,
हो, प्रधानमन्त्री बन्थे उनी, अन्तरिम सरकारकै प्रधानमन्त्री बन्थ्यो होइन।
प्रधानमन्त्री पनि बन्थे होइन,
हो, त्यति बेलै उनलाई त नकारे नि त होइन, तिमीलाई हामीले प्रधानमन्त्री बनाउन नेता मान्न जेलबाट भगा होइन भनेर त्यहीँ आयो।
छैन भने होइन।
हो हो
अब ऊभन्दा चोखो भने मान्छे होइन बरु अलिकति ढङ्ग पुर्याएर त बोल्छ रविले।
हो हो
यी पछि यो बालेनको त त्यो बोल्ने कुरा पनि ढङ्ग पुग्दैन होइन।
हो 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 हो
अब यिनले चाहिँ त्यो के भन्छ त्यो अन्टसन्टो उल्टो सुल्टो गर्ने, त्यो अध्ययन पनि त्यति नगर्ने,
हो, जे पाए त्यही बोल्ने, जे मन आउँछ त्यही झ्यापै बोल्ने।
कोही उनको मनपर्ने कोही साथी मित्र कसैले भन्यो भने त्यही कुरा गरेर बोलिदिने होइन, त्यो राम्रो होइन।
सो हो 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 हो। मान्छे बालेन पछि अब रवि छिटै प्रधानमन्त्री बन्दैनन् त्यसो भए होइन?
म त देख्दिनँ
तपाईँ जस्तो अहिलेको अब फागुन 21 को चुनावपछि बुवा राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 नजिकको मत आयो, तैपनि पार्टी सभापति अब योभन्दा अगाडि चाहिँ विभिन्न राजनीतिक दलहरूको जो पार्टी अध्यक्ष हुन्छ, जो पार्टी सभापति हुन्छ, उही नै प्रधानमन्त्री मन्त्री बन्ने प्रचलन थियो। सानो भयो भने मन्त्री हुने, ठुलो पार्टी भयो भने सिट पुग्यो भने प्रधानमन्त्री बन्ने प्रचलन थियो। अनि रवि लामिछानेलाई चाहिँ के कारणले प्रधानमन्त्री हुने अवस्थाबाट उनी वञ्चित हुन पर्यो? उनको आफ्नै कर्मका कारणले हो कि उनी अलिकति अनलकी, अलिकति भाग्य उनको दह्रो नभएको हो कि के हो?
होइन।
हेर्नुहोस्, यो मैले एउटा के पाएको भने प्रधानमन्त्री कसैले म बन्छु यो मलाई नै आउँछ भनेर त्यसै प्राइम मिनिस्टर आउँदैन।
हो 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 हो
प्राइम मिनिस्टर भने त्यो होइन, त्यो कसरी आउँछ कसरी बन्छ भन्ने होइन।
हो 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 हो
अब गगन थापा मै प्राइम मिनिस्टर बन्छु भनेर चुनाव लड्न गए, अब चुनावमा हराएर पठाए होइन।
हो हारे हारे हो हो
अब रवि चाहिँ प्रधानमन्त्री बन्छु भनेर होइन, अब यो बालेनले चाहिँ होइन बालेनको भन्छु, अब बालेनले पनि पछि मेरै नाम लिन सक्छ होइन भनेर उनी चले, त्यो उनको लागि आत्मघाती भयो।
हो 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 हो
किनभने उनले 5 वर्ष भनेर नबोले भए त्यो अर्कै कुरा आउँथ्यो।
हो हो हो
अब उनले चाहिँ यो प्राइम मिनिस्टर यो उनी हो भने अब उनले चलाउने बेलासम्म उनले आफ्नै बोलेर नबिगारेसम्म होइन यिनको चाहिँ बचाउ पनि रविले गर्नै पर्छ होइन।
ए हो हो हो
अहिले प्राइम मिनिस्टरको रूपमा आफू बन्नुभन्दा यिनैलाई उनले चाहिँ सपोर्ट गरेर चल्नु बेस हुन्छ।
हो हजुर, यहाँनिर अब रवि लामिछाने चाहिँ पार्टी सभापति भएर आफ्नो पार्टीको दुई तिहाई नजिकको मत आउँदा पनि प्रधानमन्त्री हुन नसक्नु नपाउनु भने चाहिँ उनकै कर्मको कारणले यो दुर्भाग्य भयो।
हो, दुर्भाग्य हो त्यो, किनभने त्यो ठुलो दुर्भाग्य हो। किन भन्दाखेरि यहाँ त अब बालेनले त म प्रधानमन्त्री बन्छु नि भनेको थिएन,
हो, सट्ट आयो हेर्नु त, राजनीतिमा लागेको 2-3 महिनामै प्रधानमन्त्री बन्यो।
होइन। अब त्यो उसलाई प्रधानमन्त्री कसले बनाउने काम गर्यो भने रविको बोलीले, बुझ्नुभयो नि।
हजुर, हो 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 हो
उसले के भने बालेन त्यहाँबाट जितेर होइन आउँछ आउँदैन त्यो उनलाई रविलाई त्यो विश्वास पनि थिएन होइन।
हो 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 हो
अब प्रधानमन्त्री भनिदिएपछि होइन के फरक खान्छ र आखिर त आउने मलाई नै हो भने होइन।
हो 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 हो
तर त्यो चाहिँ अब यिनमा गयो, अब यिनमा जाँदाखेरि त्यो अब अलिअलि यिनीहरूको लोकप्रियता भएको पनि होइन अब बालेनकै कारणले त्यो बिग्रिँदै जान्छ।
हो हो
अब रविका हातमा प्राइम मिनिस्टर पद नआउनु पनि सक्छ, त्यो छैन
हो हो ए नआउनु पनि सक्छ। हो, अब उनी फेरि एउटा काण्ड होइन, सहकारी ठगी मात्रै होइन, विभिन्न पासपोर्ट के के नागरिकता काण्डमा पनि हिजो मुछिए होइन, अमेरिका नि मुद्दा छन् भन्ने छ।
होइन, यो एउटा होइन। अहिले त उनका ती जम्मै मुद्दा फिर्ता भए पनि मान्छेले के हेरिराखेका हुन्छ भने अब यिनकै सरकार छ, यिनकै चाहिने होइन ऊ छन् के अरे चाहिने अब त्यो संयन्त्रहरू जस्तोमा राज्य संयन्त्र होइन, त्यो बेलामा उनले चाहिँ त्यो ऊ चाहिँ के अरे सहुलियत पाउँदै जाँदा त्यो मान्छेले झन् विश्वास गर्दैन
हो हो, राज्य संयन्त्रहरू सबै, सत्ता शक्ति सबै हो जनविश्वास गर्दैन। भनेपछि रवि लामिछाने कहिले प्रधानमन्त्री बन्दैन नेपालको?
होइन। कहिले त नभनौँ होइन,
अहिले तत्काल छैन, त्यसो भए सम्भावना छैन, कहिलेसम्म छैन त यो?
तत्काल छैन, अब त्यो तत्काल छैन। अब एउटै मैले भनौँ नि, यिनले चाहिँ नि हार मानेर अब मैले होइन मैले सकिनँ होइन, अब चाहिँ नि रविलाई छोड्छु भन्ने यी बालेनले मन बनायो भने त्यो कुरा फरक कुरा हो होइन, बन्न पनि सक्दैन।
हो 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 फरक कुरा हो। हो हो
किन उनले यसलाई बनाए, अब यिनले पनि आफू बोल्ने कुराहरू विवादास्पद भएको, अब यी भाषण चाहिँ उनले धेरै बोल्दाखेरि बिग्रिने भएकोले होइन, अब यिनले उनको नाम लिएर बोल्यो भने त होइन त्यो बन्छ, तर त्यो उनले त्यहाँनिर बोल्ने पनि मलाई लाग्दैन।
हो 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 हो
बालेन नि त्यो अर्काको राम्रो भनेर भन्ने खालको मलाई लाग्दैन होइन। उनी आफू बाहेक अरू सबै बिटुला होइन भन्ने उनको एउटा प्रयास छ।
हजुर हो हो हो
एउटै कुरा हो, उनले डाइरेक्ट होइन त्यो घुस खाने क्षमताको चाहिँ मान्छे त्यो होइन, बालेन गर्दैन, त्यो त ढुक्क छ होइन।
हो हो भ्रष्टाचार चाहिँ गर्दैन बालेनले होइन? हो हो हो
अब त्यसमा चाहिँ के छ भन्दा उनी चाहिँ प्राइम मिनिस्टर छोड्नुपर्ने परिस्थिति आयो भने होइन
हो
त्यो सबैलाई चाहिँ बरु चाहिँ नि सिद्ध्याउने गरेर काम गर्लान्, उनले अर्कालाई प्राइम मिनिस्टर बनाउनलाई नाम लिएर चल्ने जस्तो मलाई लाग्छ।
हो। अब धरान उपमहानगरपालिकाको पूर्व मेयर, संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्ने सम्भावना कस्तो देख्नु भएको छ उहाँले?
होइन। हर्क साम्पाङको हेर्नुहोस्, अहिले त्यसरी आएर तुरुन्तै प्रधानमन्त्री अहिले त्यो अर्को उसमा पनि बन्दैनन् होइन। उनले अझ लोकप्रियता अलि धेरै आर्जन गर्नुपर्छ होइन,
ए भन्नाले धेरै मेहनत गर्नुपर्ने छ हर्क साम्पाङले।
धेरै मिहिनेत गर्नुपर्छ। यहाँ यता भोट ल्याउने त यहाँ जम्मै अहिले बन्न नपाउने अवस्था छन् होइन।
हो, त्यही पनि बदनाम हुन थालिसक्यो बालेन शाह अहिले होइन?
होइन, अब त्यसले गर्दाखेरि अब हर्क साम्पाङले पनि अब यो के छ भन्दा अब अहिले ठिक छ, उनले लक्ष्य लिएर देशभरि यसरी चलुन् होइन, तर के छ भने अब अर्कोपल्ट मै सिधै प्रधानमन्त्री हुन्छु भन्ने त्यो मनमा राखेर उनले पनि चल्ने होइन।
हो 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 हो
किनभने प्रधानमन्त्री भने म बन्छु भनेर बन्ने पनि होइन होइन।
हो हो
अब त्यो परिस्थितिको उपज आएर बने। एउटै कुरा चाहिँ यो बालेनलाई राम्रो के भयो भने झापाबाट केपी ओलीलाई हराएको होइन, प्रधानमन्त्री भइराखेकालाई हराएर जब आयो नि, यिनको लोकप्रियता चाहिँ रविको भन्दा भर्तै बढ्या हो
हो हो हो हो हो हो हो, त्यो बढ्यो होइन, त्यसले राजसभालाई नै फाइदा गर्यो होइन। हर्क साम्पाङले त्यसो भए भोलि कुनै न कुनै दिन प्रधानमन्त्री बन्न चाहिँ सक्छन् होइन, मेहनत गर्दै अगाडि बढ्यो भने
होइन। अब पछि देशको यस्तै स्थिति भयो भने त किन बन्नु? अब सुशीला कार्की आएर बिचमा बन्न सक्छन्, उनको जनमत बढ्दै गयो भने बन्न सकिहाल्छ।
हो बन्न सकिहाल्छ। अब यहाँनिर अब यो रवि बालेनकै कुरा गर्दाखेरि अब यहाँनिर जस्तो अब महाधिवेशनमा आइतबार जुन सुरु भयो त्यसमा चाहिँ अब गगन थापाले, गगन थापा भन्दा पनि मैले भन्नु खोजेँ डाक्टर बाबुराम भट्टराईले जुन ढङ्गले बोले नि, हाम्रो उमेरभन्दा 30-35 वर्ष कान्छो हुनुहुन्छ तपाईँहरू, 30-35 वर्षमा सक्रिय राजनीति गर्ने उमेर छ, रवि बालेनको सरकार 20औं 30औं वर्ष टिकोस् भन्ने हिसाबले एकदमै फुल्याएर कुरा गरे। कतिपयले त इभन हर्क साम्पाङले इसार लेखेर अब राष्ट्रपति बाबुराम भट्टराई हुनसक्छ, त्यसमा अन्यथा हुँदैन अथवा बन्दा पनि अचम्म मान्नु पर्दैन भन्ने कुरा गरे। राष्ट्रपतिलाई फुल्याएर डाक्टर बाबुराम भट्टराई चाहिँ नेपालको राष्ट्रपति रामचन्द्र पौडेललाई हटाएर राष्ट्रपति बन्न खोज्दैछन्, उनको चाहना छ, त्यो हिसाबले उनले त्यो ढङ्गले फुर्काए रासपालाई भन्ने कुरा नि गरे। के अब रासपाले राष्ट्रपतिमा डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई बनाउला नि त?
होइन, अब यिनीहरूको त राष्ट्रपति बनाउने मान्छे छैन होइन।
हजुर हजुर।
अब यिनीहरूले काङ्ग्रेसकोलाई त बनाउँदैनन् होइन।
हो
अब कम्युनिस्ट भनेर नाम लेखेका यी अरूलाई बनाउँदैनन्।
हो
अब उसले चाहिँ नि आफ्नो कम्युनिस्ट माओवादी पहिले छोडो, कम्युनिस्ट छोडेर हिँडे होइन।
हो हो हो
अब कता कता पार्टीहरूसँग मिल्या हुनाले होइन, अब त्यसको त्यो सम्भावना आउँछ होइन।
हो हो हो
तर के छ भन्दा त्यो यिनीहरूको चाहिँ अब यो कति बाँकी थियो रामचन्द्रको होइन।
हो हो हो
त्यसले गर्दाखेरि यिनले चाहिँ त्यो मेरो अवसर आउँछ भनेर उनले बोले होइन, त्यो चल्या हुन्।
हो हो
अब त्यो उनले त्यो चल्या म होइन, तर बाबुराम जस्तो छुस्कर मान्छे त्यो उसमा आएर तपाईँ के छ भनेदेखि राष्ट्रपति भएर बसेर होइन झन् विवादास्पद हुन्छ।
हजुर हो हो ए मान्छे उनी बन्न सक्दैनन्, त्यसो भए बनाउँदैनन्।
उनी त्यति लोकप्रिय मान्छे पनि किन होइनन् भने यो प्रचण्डलाई उकासी उकासी तैँको सारा गर्ने भनेर त्यत्रो मान्छे के अरे मराउनेमा बाबुरामको हात छैन भन्ने ठाने तपाईँले, बाबुरामको नि हात छैन होइन।
हो हो हो।
यिनी चाहिँ नि अर्को चाहिँ नि त्यो अपराधी उसकै मान्छे हुन् के।
अब यहाँ अब सोमबार सुन्नुहोस् है बुवा, सोमबार अब नेकपा एमालेका अध्यक्ष, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परे भन्ने कुरा आयो।
अब बाबुरामले त्यो उनले
अब के छ, बाबुराम प्रचण्ड फेरि केपी ओली फेरि पक्राउ पर्लान् कि अथवा के होलान्? हुन त केपी ओली त पक्राउ परेर अनुसन्धान भइरहेछ, प्रचण्ड बाबुराम पनि अब जेल जान सक्छन्
होइन होइन त्यो त्यसको सम्भावना छ।
सम्भावना छ?
त्यो किन हट्दैन भने
बालुवाटार जग्गा काण्ड नि मुछिया थिए विष्णु पौडेल त।
प्रचण्डलाई त म तपाईँलाई भनौँ बाबुरामले नै होइन प्रचण्डलाई चाहिँ नि सिधा पक्रेर जेल हालेर होइन यिनको खाएको चाहिँ नि ओगल्नुपर्छ, राष्ट्रले दिनुपर्छ भन्ने खालको अहिले बाबुरामै भइसके होइन।
हो ओहो हो
अब यताबाट गएर चाहिँ नि ओलीको त तपाईँको देखिहाल्नु भएको छ होइन।
हो
अब अहिले सबभन्दा बढी त्यो उसमा चाहिँ त्यो अपराध गर्नेमा अब हाराहारीकै मान्छे हुन् यो प्रचण्ड र के अरे ओली
ए ओली नि होइन। अब हजुर, अब अन्त्यमा एउटा मात्रै कुरो, गगन थापाले जसरी बोले नि, हामीले पुराना नेताहरूलाई भन्नाले हाम्रा पार्टी सभापतिहरूलाई, हाम्रो नेतृत्वलाई भगवान जस्तो बनायौँ, देवत्वकरण गरौँ, उहाँमाथि प्रश्न उठायौँ, त्यही भएर हामी पत्ता साफ हुने अवस्थामा पुग्यौँ, हामी बिग्रियौँ।
हाराहारी
तपाईँहरू पनि कसैलाई भगवान नबनाउनु, सीमाको बारेमा प्रधानमन्त्रीले गलत भन्दा हामी गलत भन्छौँ होइन। अब मन्त्री भएका मान्छेले ठेकदारको खुट्टा भाँच्छौँ भन्दा त्यो पनि विरोध गर्छौँ। त्यो हिसाबले तपाईँहरू पनि अन्धभक्त जस्तो भएर पार्टी नेतृत्वले गलत गरे पनि सही हो भनेर खुट्टा उचाल्ने काम नगर्नुहोस्, गलतलाई गलत, सहीलाई सही भन्नुहोस्, गुण र दोषको आधारमा सरकारको समर्थन विरोध गर्नुहोस्, कसैको अन्धभक्त नहुनुहोस् भन्ने कुरा गरे नि गगनले, त्यसलाई कसरी हेर्नुभयो तपाईँले?
होइन। त्यो त उनले भने त्यो ठिकै राम्रै कुरा हो होइन।
हजुर हजुर।
अब किन छ भने
भनेपछि रवि बालेनलाई चाहिँ भगवान् जस्तो मानेर जे गरे पनि ठिक भन्नु हुँदैन कार्यकर्ताले होइन। हिजो जस्तो 17 गते प्रधानमन्त्री बालेन शाहले जसरी बोले, नेपालले पनि भारतको सीमा थुप्रै ठाउँमा मिचेको छ भन्ने कुरा बोले, त्यसमा चाहिँ राजसभाका कार्यकर्ताहरू, सांसदहरू नि इभन गलत प्रमाण खोज्दै हिँडे, त्यो चाहिँ गलत हो होइन?
एकदम गलत हो। त्यो कुनै प्रमाण उनीहरूले पाउँदैनन् होइन।
हो हो
त्यो उनीहरूले हेर्नुहोस्, युद्ध नलडिकन कि टेबलको वार्तामा आफू बलियो भएर नबसिकन त्यो पाउने होइन।
हो हो
यिनीहरू बलियो हुने आधार चाहिँ मैले देख्दिनँ, कमजोरै आधार देख्दिनँ होइन।
हो देख्नुहुन्न होइन? हजुर, के छ अब जहाँ जाँदै बुवा रास्वपा सरकारले केही सुझाव सल्लाह दिनुहुन्छ? अब रवि बालेनले अब मिलेर अगाडि बढ्ला अथवा मिल्नुपर्छ अथवा के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो हेर्नुहोस्, यिनीहरू दुईवटा त्यस्तो मिलेर अगाडि बढ्दैनन् होइन। अब एकले अर्को चाहिँ अलिक कमजोर होस् भन्ने यिनीहरूको भित्री इच्छा चाहिँ हुन्छ होइन, प्रतिस्पर्धा हुन्छ।
ए ए ए प्रतिस्पर्धा त हुन्छ नि त राजनीतिमा होइन, बाहिर मुखले ठिक्क पारे पनि।
अब यो यसमा आउने मान्छेहरू पनि अब यो नेतृत्वमा अब बालेन र उसलाई के छ भनेदेखि रविभन्दा हामी पनि कम छैनौँ भनेरै चल्छन् होइन।
हो हो हो
अब त्यसले चाहिँ त्यो राप्रपामा अब त्यो यिनीहरूलाई त्यो आफूलाई केही प्राप्त गर्नु छ भने होइन, अब त्यस्तो महत्त्व देलान्, नत्र यहाँ आउने मान्छेहरू आफै महत्त्व लिनेमा छन् यिनीहरू।
हो
हामी रविभन्दा के कम, बालेनभन्दा के कम भन्ने मान्छे छन् होइन।
हो
यो अनुभव नभएका मान्छेले शासन चलाएर होइन त्यो सफल हुँदैन होइन।
हो कहीँ पुग्दैन देश है। हो हो
अब अनुभव भने तपाईँको नयाँ उमेरको भर्खरको होस् बुढो होस्, प्रचण्डको पनि सरकार चलाउने अनुभव नभएको हुनाले कसरी चिप्लिएर आखिर छोडेर हिँड्नुभयो, देख्नु भएन होइन।
हो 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 प्रधान जनजाति प्रकरण 9 महिनै झन्डै उनीहरूलाई पनि बहुमत दिएको थियो जनताले 64 सालमा, तर
र हो त्यो किन सोयो भने त्यो अनुभवहीन मान्छे भयो नि त होइन।
हो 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 बालेन पनि त्यस्तै हुनु होइन अहिले।
बालेन त अझ त्योभन्दा नि नि, तिनी त अझ उमेरले पनि होइन,
हो हो के केही परिपक्व हुने नि भन्दा।
प्रचण्ड त उमेरले त परिपक्व थियो नि होइन।
हो हो त्यत्रो युद्ध पनि लडेर आउनु नि प्रचण्ड त।
अब यो चाहिँ होइन, त्यो त अब युद्ध लडे के के गरे होइन।
हो
अब यसमा मैले के पाएको भन्दाखेरि यो ओली र प्रचण्डको चाहिँ अप्ठ्यारो परिस्थिति त्यो बन्छ।
ए हजुर, हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद, नमस्कार।